एमसीसी हल्लाबारे बिहानै सर्वोच्च अदालतबाट आयो डरलाग्दो फैसला। देशभर खुसियाली, शीर्ष नेतामा छटपटी। जसपाका 3 मन्त्रीको पद खोज्न लुम्बिनी प्रदेश सभा निवेदन। न त मन्त्री विस्तार न त न्यूनतम साझा कार्यक्रम। माधव नेपाललाई नकुर्ने रणनीतिमा ओली, छिटो विवाद छिनोफानो गर्ने तयारीमा। सदस्यता छानबिन समितिले प्रतिवेदन बुझायो, बाँकी जिम्मा शीर्ष नेतालाई। विधेयक अघि बढाउने विषयमा सभामुख र गृहमन्त्रीबीच छलफल। अब सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाट सुरु गर्ने ओलीको निर्णय। नेपाल समूहको अखिल युथ फोर्स साउन 16 गतेबाट सुरु। पूर्वी माओवादीका 4 नेता मुद्दा हेर्न नभ्याउने अदालतको निर्णय। कोटेश्वरमा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। सफल सरकारका लागि मन्त्रीहरू पनि काबिल चाहिन्छ माधव नेपाल। विद्यार्थी नेतालाई आक्रमण गर्नेलाई कारबाही गर्ने निवेदी सङ्घको आग्रह। सभामुख र सापकोटा र गृहमन्त्री खाँडबीच भेटवार्ता। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष र महत्त्वपूर्ण ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। लुम्बिनी प्रदेश सभामा जनता समाजवादी पार्टी जसपाका 3 जना सांसदहरूलाई प्रदेश सभाबाट सदस्य पदबाट मुक्त गर्न निवेदन दर्ता भएको छ भने पार्टीको कार्यकारिणी समितिले गरेको कारबाहीको निर्णय अनुसार जसपा लुम्बिनी प्रदेश सभा संसदीय दलले 3 मन्त्रीको पद मुक्त गर्न प्रदेश सभा सचिवालयमा बिहिबार निवेदन दर्ता गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले पदाधिकारी बैठकमा प्रतिवेदन बुझाएको छ भने बाँकी रहेको प्रक्रिया पूरा गरेर पदाधिकारी बैठकमा प्रतिवेदन बुझाएको क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले बताएका छन्। उनले भने क्रियाशील सदस्यता छानबिन समितिको बैठकले मापदण्ड अनुसार केन्द्रीय तहबाट निर्णय गर्ने मापदण्डको थियो भने अधिकांश काम सकेको थियौँ। प्रतिवेदनमा उल्लेख भएका विषयमा बैठकमा पेश गरेको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको विवाद तत्कालै वारपार लगाउन निर्देशन दिएका छन् भने विवादको कारणले पार्टीका गतिविधि अघि बढ्न नसकेको भन्दै आफू निकटका नेताहरूलाई तत्कालै विवाद वारपार लगाउन निर्देशन दिएका छन्। पार्टीमा सधैँ एउटै कुरालाई लिएर अल्मलिएर बस्न नहुने भन्दै विवादलाई तत्कालै छिनोफानो गर्न निर्देशन दिएको एमाले पार्टी कार्यालयको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँडबीच विवाह र छलफल भएको छ भने सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा संसदको चालु अधिवेशनमा विधेयकहरू अघि बढाउने लगायतका विषयमा छलफल भएको छ। सभामुख सापकोटा र मन्त्री खाँडबीच यस वर्ष बाढी पहिरोका कारण देशभर उत्पन्न विपत्ति र व्यवस्थापनमा सन्दर्भमा सरकारी तयारीबारे पनि छलफल भएको जानकारी गराएको छ। सभामुख सापकोटाको जिज्ञासामा मन्त्री खाँडले विपद सङ्कटग्रस्त क्षेत्र घोषित सिन्धुपाल्चोक जिल्लाका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणको छुट्टै युनिट बनाएर विस्थापितहरूको पुनः स्थापनाको कार्य अघि बढाउने जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट गर्न थालेका छन् भने अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरूमा पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गरेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी गराएका छन्। बिहिबार ओलीले केन्द्रीय कार्यालयमा आएर पार्टी नेता तथा कार्यकर्तासँग भेटघाट गरेका थिए भने प्रधानमन्त्री रहँदा उनले प्रधानमन्त्री निवास बालुवाटारबाटै पार्टीका सम्पूर्ण बैठकहरू गर्दै आएका थिए भने अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाट हुन लागेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सांसद पद पुनर्बहालीको माग गर्दै रिट दायर गरेको पूर्व माओवादीका 4 नेताको रिट सर्वोच्च अदालतमा बिहिबार सुनाइ हुन सकेको छैन। न्यायाधीश दीपक कुमार कार्कीको इजलासमा पेशी चढे पनि मुद्दा हेर्न नभ्याइएको परेको छ भने पूर्व माओवादीका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीले आफूहरू माओवादीमा रहेको गैर कानुनी ढङ्गले कारबाही गरेको भन्दै सांसद पद पुनर्बहालीको माग गर्दै बुधबार रिट दायर गरेका थिए।
अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ भने नेता नेपाललाई भेट्न अध्यक्ष दाहाल नेपाल निवास कोटेश्वरमा पुगेका छन् भने सत्तारूढ गठबन्धनमा मन्त्री परिषद विस्तार गर्ने सहमति बनेपछि थप छलफल गर्न प्रचण्ड कोटेश्वर पुगेका छन्। गठबन्धनको सरकार गठन प्रक्रियामा निर्णायक भूमिका खेलेका नेता नेपाल समूहलाई प्रचण्डले सरकारमा ल्याउने प्रयास गरिरहेका छन् भने तर पार्टी एकतालाई पहल गर्ने निष्कर्षसहित नेता नेपाल सरकारमा नजाने बताउँदै आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले संवैधानिक सीमाभित्र महाधिवेशन नगरे काङ्ग्रेसले वैधानिकता गुमाउने निश्चित भएको बताएका छन्। नेता कोइरालाले फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रक्रिया जारी छ भने तर पूर्व निर्धारित कार्यतालिकाको पालना भएको छैन। अहिलेसम्म क्रियाशील सदस्यको अन्तिम छिनोफानो समेत हुन सकेको छैन भने यसले समय सीमाभित्र महाधिवेशन सम्पन्न नहुने कुरामा सङ्केत समेत गरेका छन्। पार्टीको सम्पूर्ण साथीहरूमा गहिरो चिन्ता समेत छाएको बताएका छन् भने अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका छन् भने प्रधानमन्त्रीको सचिवालयका अनुसार अहिले देउवा सहित काङ्ग्रेसका नेताहरू प्रचण्डसँग छलफलमा छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार आज गठबन्धनको बैठक नभई शीर्ष नेताहरूको अनौपचारिक छलफल भएको जानकारी गराएका छन्। दुई नेताको छलफलमा मन्त्री परिषद विस्तार, विभिन्न नियुक्त लगायतका विषयमा छलफल भइरहेको प्रधानमन्त्री निकट स्रोतको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। एमालेका माधव कुमार नेपाल समूहको अनिर्णयले सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँड हुन नसकेर मन्त्री परिषद विस्तार अझै टुङ्गो लाग्न सकेको छैन। गठबन्धनका नेताहरूले भने बिहिबार ढिलाइ आइतबारसम्म मन्त्री परिषद विस्तार गर्ने साझेदारी गरेका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2 साता बितिसक्दा मन्त्री परिषद 6 मात्र सदस्य टुङ्गेका छन्। दर्शकबिन, काङ्ग्रेसको सरकार न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलका एक सदस्यका अनुसार शुक्रबार पहिलो चरणमा एमालेका वरिष्ठ नेता नेपालसँग संवाद गरेर उनले समूह सरकारमा आउने या नआउने निश्चित भएपछि गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँड गर्ने तयारी भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले पब्लिक युथ क्याम्पसका विद्यार्थी नेता बलराम उप्रेतीलाई आक्रमण गर्नेलाई कारबाहीको माग गरेका छन् भने अध्यक्ष राजीव ढुङ्गानाले बिहिबार विज्ञप्ति जारी गरी व्यक्तिगत स्वार्थ र आवेगका कारण विद्यार्थीको वातावरणलाई खलल पुर्याउने गरी विद्यार्थी नेता उप्रेतीलाई आक्रमण गर्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्न समेत माग गरेका छन्। दर्शकबिन, विद्यार्थी सङ्गठनको भूमिका सङ्ग्रह विद्यार्थीको हक अधिकार स्थापना गर्दै क्याम्पसभित्र सौहार्दपूर्ण र शान्तिपूर्ण वातावरणमा निर्माण गर्ने भए पनि क्याम्पसभित्र नै विद्यार्थीहरू असुरक्षित हुनु दुःखद कुरो रहेको समेत जानकारी गराएका छन्।